भेनेजुएला र अमेरिकाबीच तनाव बढिरहेको छ। गएको महिनादेखि ट्रम्प प्रशासनले भेनेजुएलाको नजिक पनडुब्बी र युद्धपोत तैनात गर्न सुरु गर्दा तनाव बढेको हो। मंगलबार भने अवस्था युद्धकै जस्तै भयो जब अमेरिकाले भेनेजुएलाबाट निस्किएको एउटा जहाजमा आक्रमण गर्यो। उक्त आक्रमणमा 11 जनाको मृत्यु भयो। भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोले अमेरिकाको आक्रमणको जवाफ दिने बताएका छन्। साथै चीनसँग J-10C fighter विमान किन्ने छलफल थालेका छन्। चीनका यी जेटहरू विश्वका आधुनिक फाइटर विमानहरूमा पर्छन्। J-10C ले नै पाकिस्तानले हालेको भारतसँगको 4 दिने युद्धमा राफेल जेटसँग मुकाबला गरेको थियो। रिपोर्ट अनुसार भेनेजुएलाले दक्षिण अमेरिकामा शक्ति सन्तुलनमा ठूलो परिवर्तनको तयारीमा छ। उनीहरूले चिनिया J-10C dragon बहुउद्देश्य फाइटर विमान किन्ने विचार गरिरहेका छन्। यदि यस्तो भयो भने बेजिङका अत्याधुनिक लडाकु विमान वासिङटनको नजिक पुग्नेछन्, तर विमान किन्न दुवै देशले आधिकारिक सहमति भने जारी गरेको छैन। भेनेजुएलाको अहिलेको फाइटर फ्लिटमा रुसी Su-30 MK2 विमानहरूको प्रभुत्व छ। पश्चिमी प्रतिबन्ध र युक्रेन युद्धले गर्दा रुसले नयाँ विमानहरू भेनेजुएलालाई उपलब्ध गराउन सकेको छैन। यसैकारण चीनले भेनेजुएलालाई 20वटा J-10C fighter दिने प्रस्ताव गरेको छ। यसमार्फत J-10C ले अमेरिकी प्रभुत्वलाई चुनौती दिँदै दक्षिण अमेरिकाको सैन्य व्यवस्थामा पुनः संरचना गर्न सक्छ। चिनिया J-10C 4.5औं पुस्ताको बहुउद्देश्यीय फाइटर विमान हो। यसमा आधुनिक प्रणालीहरू जडान छन्। यसमा अत्याधुनिक सक्रिय इलेक्ट्रोनिकली स्क्यान गरिएको array radar, helmet mounted sight, digital avionics र इलेक्ट्रोनिक युद्धमा टिक्न सक्षम प्रविधि छ। चिनिया लामो दूरीको PL-15 मिसाइलले सुसज्जित हुँदा J-10C निकै खतरनाक हुन्छ। यो मिसाइल 200 किलोमिटरसम्म आक्रमण गर्न सक्छ। चिनिया J-10C Pakistan एयरफोर्समा प्रयोग भइरहेको छ। चीन र पाकिस्तान दुवैले यो जेटले पाकिस्तानी एयरफोर्ससँग आफ्नो उपयोगितालाई प्रमाणित गरेको बताउँछन्। अनुमानित $40 मिलियन प्रति विमान लागतका साथ J-10C भेनेजुएलाका लागि राम्रो विकल्प हुन सक्छ। चीनले ऋण सुविधा पनि दिन्छ। यसरी प्रतिबन्ध प्रभावमा परेको भेनेजुएलाको अर्थतन्त्रका लागि J-10C आर्थिक रूपमा व्यवहार्य हुन्छ। चीन र भेनेजुएला यदि यो सम्झौतामा हस्ताक्षर गर्छन् भने दक्षिण अमेरिकाका लागि यसको गहिरो प्रभाव पर्न सक्छ। यस क्षेत्रको वायु शक्ति सन्तुलनमा अमेरिकी प्रभुत्वलाई यस्तो चुनौती पहिले कहिल्यै परेन। चिनिया विमानहरूलाई यस गोलार्धमा ल्याएर भेनेजुएलाले यो यथास्थिति तोड्नेछ। यसले बेजिङलाई अमेरिकी भूमिसम्म केही घण्टाको दूरीमा सलाहकार, प्राविधिकहरू र प्रशिक्षण इकाइहरू तैनात गर्ने बाटो खोल्नेछ। यसबीच चीनले सैन्य परेड मार्फत विश्व सामु आफ्नो शक्ति प्रदर्शन गर्यो। परेडमा परम्परागत हतियार र अत्याधुनिक प्रविधिको संयोजन देखाइयो, जसमा air defence laser, stealth fighter विमान, जहाज विरोधी मिसाइलहरू, अन्तर्महाद्वीपीय ब्यालिस्टिक मिसाइलहरू, समुद्री ड्रोन र रोबोट कुकुर लगायत थिए, जसले चीनको आधुनिक युद्ध क्षमताको विस्तार देखाउँछन्। करिब 70 मिनट चलेको परेडमा चीनले आफ्नो नयाँ उच्च प्रविधि सैन्य प्रविधि ठूलो गौरवका साथ प्रदर्शन गर्यो। चिनिया सैन्य परेडमा सबैभन्दा अगाडि DF-61 र DF-31AG अन्तर्महाद्वीपीय ब्यालिस्टिक मिसाइलहरू थिए, जसको मारक क्षमता हजारौं किलोमिटरसम्म हुन्छ। JL-3 submarine launch missile, DF-5C multi warhead missile र DF-17 hypersonic glide vehicle जस्ता हतियारले चीनको लामो दूरीको मारक क्षमता देखाउँछन्। DF-5C missile आणविक मिसाइल हो, जसले अमेरिकाका कुनै पनि भागमा आक्रमण गर्न सक्छ। चिनिया सैन्य परेडमा केवल मिसाइलहरू मात्र नभई भविष्यको युद्धको झलक देखाउने धेरै आधुनिक हतियार पनि देखिएका छन्। YJ-15, YJ-17 र YJ-20 जस्ता anti-ship hypersonic missile, CJ-1000 cruise missile, underwater drone र लेजर आधारित एयर डिफेन्स सिस्टमहरूले प्रमाणित गराएको छ कि चीन मल्टी डोमेन युद्धतर्फ अघि बढिरहेको छ। साथै हाई पावर माइक्रोवेभ हतियार र इलेक्ट्रोनिक युद्ध प्रणालीले पनि आफ्नो उपस्थिति दर्ज गराएका छन्। यी हतियारहरूको उद्देश्य भविष्यको युद्ध जमिन र आकाश मात्र होइन, साइबर र इलेक्ट्रोनिक मोर्चामा पनि चीन विश्वका लागि ठूलो खतरा बनेको देखाउनु हो। CNN को रिपोर्ट अनुसार रिटायर्ड अस्ट्रेलियाली मेजर जनरल मिक यार्नले भनेका छन् कि अमेरिका अझै पनि विश्वकै सबैभन्दा शक्तिशाली सैन्य शक्ति हो, तर चीनसँग पहिले जस्तो ठूलो अन्तर अब छैन। चीनले आफ्नो हतियार निर्माण क्षमता घरेलु स्तरमा विशाल बनाइसकेको छ, जसले सम्भावित युद्धमा विदेशी आपूर्ति श्रृङ्खलामा निर्भर नहुने बनाउँछ। तर सबैभन्दा ठूलो प्रश्न, यस्ता हतियारहरू कति प्रभावकारी छन्, किनभने यी मध्ये कुनै पनि असली युद्धमा परीक्षण भइसकेका छैनन्। यसको विपरीत अमेरिकाका हतियारहरू इराक, अफगानिस्तान र सिरिया जस्ता युद्ध क्षेत्रहरूमा परीक्षण भई प्रभाव देखाइसकेका छन्। CNN का विशेषज्ञहरूका अनुसार चीनले अमेरिकालाई चुनौती दिने उच्च प्रविधि हतियार भलै बनाएको भए पनि उसको सबैभन्दा ठूलो कमजोरी व्यवहारिक युद्ध अनुभव नहुनु हो। चीन अन्तिम पटक 1979मा भियतनामसँग युद्धमा थियो र त्यसबेलादेखि ठूलो युद्ध गरेको छैन। त्यसैले उसको वास्तविक शक्तिबारे पश्चिमी देशहरूमा शङ्का छ। तथापि चीनको परेडले स्पष्ट पारेको छ कि बेजिङले औद्योगिक र सैन्य स्तरमा त्यो क्षमता हासिल गरिसकेको छ कि कुनै युद्ध भएमा नयाँ हतियार र प्राविधिक कमी हुने छैन।